हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
पछिल्लो 24 घण्टामा 2401 जनामा कोरोना संक्रमण पुष्टि, थप 34 जनाको मृत्यु, 3660 जना निको। कोरोना कहरका कारण विदेशमै रोकिए 140 जना नेपाली श्रमिकको शव, प्रोटोकल नमिल्दा अन्यल। निषेधाज्ञाको अवज्ञा गरी चलाइएका 901 वटा सवारी साधन ट्राफिक प्रहरीको नियन्त्रणमा। सोमबारपछि यस्तो हुँदैछ काठमाडौँको निषेधाज्ञा, लुगा कपडा सुन चाँदी र भाडा पसल पनि खोल्ने तयारी। महाकाली नदीमा पानीको सतह बढ्दै 10 घर डुब्यो। बितेको 2 महिना भित्रमा प्रधानमन्त्री ओलीले लागे सर्वोच्चका 4 झड्का, ती के के हुन् त पुरा जानकारी। प्रतिनिधि सभा विघटन बदर भए प्रधानमन्त्रीमा शेरबहादुर देउबा नै कि विकल्पमा माधव नेपाल। विवाद मिलाउनका लागि दोस्रो पुस्ताका नेताहरू सक्रिय, एमाले एकता निष्कर्ष नजिक। सिन्धुपाल्चोक बाढी पीडितलाई सरकारले 1-1 लाख रुपियाँ राहत दिने निर्णय। बैतडीमा बाढी पहिरोले 7 घर विस्थापित, बस्ती नै जोखिममा। कोरोनाका कारण रोकिएको शैक्षिक सत्र कहिलेबाट सुरु हुँदैछ पुरा जानकारी। माध्यमिक तहका विद्यार्थीलाई जिज्ञासा, कहिले आउँदैछ एसईको नतिजा, पुरा जानकारी। देशभर बाढी पहिरोले 16 जनाको मृत्यु, 22 जना बेपत्ता, हजारौं घरबार विहीन। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा झैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विशेष खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक अनि एउटा सेयर गर्न पनि नभुल्नुहोला। दर्शकबिन तपाई कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ त्यो पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन अब लागौँ पहिलो खबरतर्फ। सबैभन्दा पहिले कोरोना अपडेटबारे जानकारी गराउन चाहे। पछिल्लो 24 घण्टामा देशभर 1688 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार विभिन्न जिल्लामा गरिएको 7010 PCR परीक्षणमा 1688 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी गराएको हो। यसैगरी 4686 एन्टिजेन परीक्षणमा 713 जनामा कोरोना संक्रमण देखिएको छ। PCR र एन्टिजेन परीक्षणबाट कुल 2401 जनामा कोरोना संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा PCR परीक्षणमा कोरोना देखिनेको कुल संख्या 6,19,635 पुगेको छ। त्यसैगरी गत 24 घण्टामा 3660 जना कोरोनाबाट निको भएर डिस्चार्ज भएका छन्। यो सँगै हालसम्म नेपालमा कोरोनाबाट निको हुनेको कुल संख्या 5,53,342 पुगेको मन्त्रालयले जानकारी दिएको हो। मन्त्रालयले दिएको जानकारी अनुसार देशभर गरी थप 34 जनाको कोरोना संक्रमणका कारण ज्यान गएको छ। यो सँगै नेपालमा हालसम्म कोरोनाबाट ज्यान जानेको संख्या कुल 8665 पुगेको छ। त्यसैगरी हालसम्म 32,62,589 PCR परीक्षण भएको मन्त्रालयले तथ्याङ्क राखेको छ। दर्शकबिन त्यसैगरी अब लागौँ अर्को खबरतर्फ। कोरोना महामारीको दोस्रो लहर नेपालमा पनि फैलिएसँगै सरकारले गरेको निषेधाज्ञाका क्रममा वैदेशिक रोजगारीमा गएर विदेशमै मृत्यु भएका 140 जना नेपालीहरूको शव नेपाल ल्याउन सकिएको छैन। सरकारले महामारी नियन्त्रण गर्न निषेधाज्ञा जारी गरेसँगै नियमित उडान नहुँदा विभिन्न देशमा मृत्यु भएकाहरूको शव स्वदेश ल्याउन समस्या भएको हो। वैदेशिक रोजगार बोर्डको सचिवालयका अनुसार हाल मलेसियामा 40 सहित अन्य विभिन्न देशमा गरी 140 जना वैदेशिक रोजगारीमा गएर मृत्यु भएका नेपालीहरूको शव उतै अल्पत्र परेको छ। बोर्डले आफ्नो पक्षबाट समन्वय गरेर शव नेपाल ल्याउन प्रयास गरे पनि सम्बन्धित देशमा रहेको प्रोटोकलदेखि त्यहाँका नियोगहरूले सहज समन्वय गर्न नसक्दा शव ल्याउन नपाइएको बोर्डले जनाएको छ। सरकारले नेपालमा कोरोनाको दोस्रो लहर सुरु भएपछि गत वैशाख 16 गतेबाट निषेधाज्ञासँगै आन्तरिक तथा अन्तर्राष्ट्रिय उडानहरूलाई रोक लगाएको छ। बोर्डका प्रवक्ता दीनबन्धु सुवेदीका अनुसार नेपालमा लकडाउन हुनु, उडान बन्द हुनुसँगै सम्बन्धित देशमा भएको प्रोटोकलका कारण शव ल्याउन समस्या भएको हो। उनी भन्छन्, अहिले हामीले धेरै शवहरू ल्याउन बाँकी मलेसियामा छन्।
त्यो बाहेक केही अन्य देशमा पनि शवहरू रोकिएका छन्। उडान नहुँदा र सम्बन्धित देशमा पनि कोरोना प्रकोपका कारण फरक फरक प्रोटोकल लागू छन्, त्यसैले गर्दा पनि शव ल्याउन नसकेको उनले बताएका छन्। हाल सबैभन्दा धेरै शव मलेसियामा रोकिएका छन्। 40 जना नेपाली श्रमिकको शव मलेसियाबाट ल्याउन बाँकी छ भने अन्य 100वटा शव विभिन्न देशबाट नेपाल ल्याउन बाँकी छ। बोर्डले खाडी मुलुकमा मृत्यु भएका नेपाली श्रमिकको शव सामान्य अवस्थामा जस्तो सिधा उडानबाट ल्याउन नमिल्दा केही ढिलाइ पनि भइरहेको बोर्डका प्रवक्ता सुवेदीले बताएका छन्। बोर्डका अनुसार अहिले खाडी मुलुकबाट ल्याउनु पर्ने शव टर्कीको बाटो हुँदै ल्याइएको छ भने केही देशमा हप्तामा 2 उडान मात्र हुँदा शव ल्याउन समस्या भइरहेको छ। दर्शकबिन, अब लागौं अर्को खबरतर्फ। प्रधानमन्त्री केपी शर्मा ओलीले गरेका निर्णयहरू एकपछि अर्को गरी कानुनी विवादको विषय बन्ने गरेका छन्। खास गरी गत पुस 5 गते संसद विघटन गरेपछि ओलीले गरेका प्राय धेरैजसो निर्णयको विरुद्धमा अदालतमा रिट निवेदनहरू दर्ता हुँदै आएका छन्। पछिल्लो पटक आगामी आर्थिक वर्षको बजेट वक्तव्यमै उल्लेख ढुङ्गा गिटी निकास गर्ने निर्णय पनि कानुनी विवादको विषय बनेको छ र सर्वोच्च अदालतले सोही सरकारको उक्त ओली सरकारको उक्त निर्णयलाई कार्यान्वयन नगर्न भनेर अन्तरिम आदेश जारी गरेको छ। 5 पुस 2077मा गरिएको प्रतिनिधि सभा विघटनको निर्णयलाई असंवैधानिक भन्दै 11 फागुन 2077मा सर्वोच्चले संसद पुनर्स्थापना हुने फैसला सुनाएको थियो। त्यसयता पनि ओली सरकारले गरेका विभिन्न निर्णयलाई सर्वोच्च अदालतले रोक्दै आएको छ। पहिलो पटकको प्रतिनिधि सभा विघटनदेखि नागरिकता अध्यादेश, गैर सांसदलाई दोस्रो पटक मन्त्री बनाउने निर्णय, ढुङ्गा गिटीको निकासी गर्ने निर्णय र कर्णाली प्रदेशका 4 सांसदलाई कारवाही गर्ने पार्टी निर्णयलाई सर्वोच्चले उल्टाइदिएको छ। दर्शकबिन, त्यसैगरी अब लागौं अर्को खबरतर्फ। पहिरोले थुनिएको तामाकोशी नदीको सहायक रेङ्सी खोला खुलाउन चिनिया टोली परिचालन भएको छ। शुक्रबार राति चीनको तिङ्री काउन्टी नजिकै पहिरोले सिङ्ग्री खोला थुनिएको हो। पहिरोले थुनिएको खोला ताल बनेर बसेको छ। ताल बनेर बसेको रोङ्सीलाई खुलाउन चिनिया पक्ष शनिबार बिहान उक्त क्षेत्रमा पुगेको प्रमुख जिल्ला अधिकारी वासुदेव घिमिरेले जानकारी दिएका छन्। पहिरोले थुनिएको रोङ्सी खोला ओभरलोड भएर बग्न थालेको उनले बताएका छन्। पहिरो गएको स्थान खुलाउन चिनिया टोली पुगेको छ। उनले भने उक्त टोलीले थुनिएको खोला खुलाउन प्रयास गरिरहेको छ। धेरै ठुलो ताल बनेकाले सावधानी अपनाएर ताल फुटाउने काम भइरहेको घिमिरेले बताएका छन्। नेपालतर्फबाट उक्त क्षेत्र जान असम्भव भएकाले उतैको टोली खोला थुनिएको क्षेत्रमा पुगेको छ। ताल बनेको खोला फुटाउने काम सुरु भएको छ। घिमिरेले भने सम्भावना कतिको हुन्छ अझै यकिन गर्न सकिँदैन। ताल फुटाउन चिनिया टोली पुगे पनि कतिजना परिचालन गरिएको भन्ने खुलाइएको छैन। रोङ्सी खोला सामान्य अवस्थामा आउन समय लाग्ने भएकाले जोखिम कायमै रहेको उनले बताएका छन्। उक्त खोलाबाट बाढी आउन सक्ने आकलन गर्दै माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको जलाशयबाट पनि पानी छोडिएको आयोजनाका प्रवक्ता गणेश नेउपानेले बताएका छन्। त्यसैगरी पछिल्लो समयमा नेपालमा भारी वर्षाका कारण विभिन्न जिल्लाहरू बाढी पहिरोका कारण क्षतिग्रस्त भएका छन्। देशभर 16 जनाको बाढी पहिरोका कारण मृत्यु भएको छ भने 2 दर्जनभन्दा बढी बेपत्ता भएका छन्। त्यसैगरी सिन्धुपाल्चोकमा सयौं घर विस्थापित भएका छन्। हजारौं मान्छे घरबार विहीन भएका छन्। दर्शकबिन, अब लागौं अर्को खबरतर्फ। कोरोना संक्रमण रोकथाम तथा नियन्त्रणका लागि वैशाख 16बाट सुरु भएर लगातार लम्बाइएको निषेधाज्ञा काठमाडौँ उपत्यकामा सोमबार सकिँदैछ। प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा भएको कोभिड-19 व्यवस्थापन निर्देशन समितिको बैठकले सोमबारदेखि स्मार्ट लकडाउन गर्ने निर्णय गरिसकेको छ। सरकारले ल्याएको नयाँ शब्दले देशभरका जिल्ला प्रशासन कार्यालयहरूलाई यो के हो र कसरी गर्ने भन्ने दुविधा भएको छ। सरकारले शब्दमा स्मार्ट लकडाउन भने पनि अधिकांश प्रमुख जिल्ला अधिकारीहरूको बुझाइ केही खुकुलो बनाएर निषेधाज्ञा लगाउने भन्ने नै देखिएको छ। असार 7 गतेदेखि निषेधाज्ञा हट्ने र सवारी साधन समेत चल्ने बुझेका छन्। तर काठमाडौँ उपत्यकाको हकमा भने निषेधाज्ञा जारी नै रहनेछ। अहिले पनि उपत्यकामा दैनिक 500 जनाको हाराहारीमा कोरोना संक्रमण पुष्टि भइरहेको छ। त्यसैले पनि जोखिम कायमी भएकाले निषेधाज्ञा जारी रहने भएको छ। निषेधाज्ञा हट्यो भने चाहिँ हुँदैन। निषेधाज्ञा हट्यो भन्ने चाहिँ हुँदैन। निषेधाज्ञा हुन्छ तर पहिलेको भन्दा केही खुकुलो बनाएर लैजाने हो। काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले भने काठमाडौँ उपत्यकाभित्रका 3वटै प्रमुख जिल्ला अधिकारीले थप निषेधाज्ञा कसरी लैजाने भन्ने विषयमा छलफल गरिरहेका छन्। सरकारले निर्णय गरेको स्मार्ट लकडाउनलाई कसरी कार्यान्वयन गर्ने भन्ने विषयमा पनि छलफल भइरहेको छ। यसपटक थप गरिने निषेधाज्ञा वा स्मार्ट निषेधाज्ञामा केही क्षेत्र थप खुल्ने देखिएको छ।
पसलहरूको हकमा लुगा कपडा, सुन चाँदी, भाँडा बर्तन लगायत केही पसलहरू खुल्ला गर्ने तयारी भइरहेको छ। तर कुन समयमा कुन पसललाई खोल्न दिने भन्ने विषयमा सरकारवाला पक्षसँग पनि छलफल भइरहेको छ। अहिले जारी भएको निषेधाज्ञामा खाद्यान्न, किराना तथा डिपार्टमेन्ट स्टोर, पुस्तक पसल, निर्माण सामग्रीका पसल, फलफुल, माछा मासु, दही दुधका पसललाई समय तोकेर खोल्न दिएको छ। होटल रेस्टुरेन्टहरूले एक सातादेखि टेक अवे सुविधा दिइरहेका छन्। होम डेलिभरीलाई समेत सञ्चालन गर्न दिएको छ। जनजीवन सहज बनाउने र संक्रमण पनि बढ्न नदिने गरी निषेधाज्ञाको मोडालिटी तयार पारिरहेका छौँ, परजियो पराजुलीले बताएका छन्। वैशाख 16 गतेदेखि काठमाडौँ उपत्यकाभित्र सार्वजनिक तथा निजी सवारी साधन चल्न पाएको छैन। त्यसैले त अहिले देशका 75 जिल्लामा निषेधाज्ञा जारी छ। अन्य जिल्लाको पनि अवस्था त्यस्तै छ। सोमबारदेखि नै निजी तथा सार्वजनिक सवारी साधन चल्न पाउने कि नपाउने भन्ने धेरैले चासो देखाएका छन्। स्मार्ट लकडाउन अनुसार निजी तथा सार्वजनिक सवारी साधनलाई चल्न दिने मोडालिटी बनाइएको छ, तर सवारीको पछिल्लो नम्बरको आधारमा कुन दिन कसलाई र कतिसम्म दिने भन्ने बताइएको छ। जोरबिजोर प्रणाली अपनाउँदा भएका कुल सवारी संख्या मध्ये करिब आधा सडकमा गुड्नेछन्। यसले संक्रमण फैलिन सक्ने भएकाले सुरुमा एक तिहाईबाट चलाउने गरी संख्या र बार निर्धारित गर्ने स्मार्ट लकडाउनको मोडालिटी छ। तर यसरी सवारी साधन चलाउन सडकमा खटिने ट्राफिकलाई व्यवहारिक नहुने भएकाले पनि यस विषयमा अझै गृहकार्य भइरहेको छैन। बाँकी छलफल हुन बाँकी रहेको बताइएको छ।